न्युट्रीफी एप्लाई नै गरेको छैन भने अर्को ट्रिटमेन्ट भनेको न्युट्रीफी एप्लाई गरेको छ। त्यहाँनिर यसो झट्ट हेर्दा पनि देब्रेतिर चाहिँ 30 देखि 70% चाहिँ भाइरस लागेर त्यहाँ बोटहरू खतम भएको छ भने उतापट्टि हेर्दाखेरि भाइरस नै नलागेको चाहिँ होइन, छन चाहिँ छ, अलिअलि छ, तर जुन चाहिँ कोफ्रिने चाउरिने त्यस्तै गरेर यो पहेँलो हुने हुन्छ त्यो चाहिँ छैन, छन छ तर एकदमै कम, त्यो भनेको 3 देखि 5% सम्म छ। र यो प्रडक्टले काम गर्ने भनेको अघि नै भिडियोमा पनि भनेको थियो, त्यहाँनिर चाहिँ एउटा व्याक्सी लेयर भनेको थियो। व्याक्सी लेयर भनेको त्यसले चाहिँ पातमा मैन जस्तो एउटा केही कोट जस्तो बनाइदिन्छ, त्यसले गर्दा किराले चाहिँ त्यहाँ गएर सिधै डाइरेक्ट चुस्न पाउँदैन र त्यसरी चाहिँ यसले चाहिँ त्यो केही न केही त्यो यो पातहरूबाट डिफेन्स को लागि व्याक्सी मेटेरियलहरू बनाएर चाहिँ यसले चाहिँ यसरी चाहिँ भाइरसको यो वृद्धि हुन चाहिँ दिँदैन। र सँगसँगै चाहिँ किराहरूलाई पनि त्यहाँनिर एउटा पातमा चाहिँ एउटा लेयर जस्तो भएपछि उसले सिधै आएर चाहिँ त्यहाँ चुस्न चाहिँ नमिल्ने गराइदिन्छ र यसरी नै यसले काम गर्ने क्षमता देखाएको छ भने अर्को भनेको चाहिँ यो न्युट्रीफी हालिसकेपछि एकदमै पातहरू एकदमै स्प्रिड भएको, त्यस्तै गरेर हरियो हरियो यो हाम्रो सबै यो किङ्ग्स ल्याण्डिङ्ग सिरिजमा चाहिँ हजुरहरूले पिएटी भनेर लेखेको देख्न सक्नुहुन्छ।
पिएटी।
पिएटी भनेको फोटोसेन्सिटिभ एक्टिभेटर हो। जब बोट बिरुवाले मजाले खाना बनाउन सक्छ त्यसपछि त्यहाँनिर एकदमै हेल्दी भएपछि त्यसको प्रडक्सन पनि राम्रो हुन्छ, ग्रोथ डेभलपमेन्ट पनि राम्रो नै हुन्छ। र त्यस्तै गरेर अर्को भनेको हामी सबैले भोगिराखेको कुरा यो बोट बिरुवामा भनौँ, जुन चाहिँ महिलामा चाहिँ प्रेग्नेन्ट अवस्था भनिन्छ, त्यस्तै गरेर बोट बिरुवामा नि प्रेग्नेन्ट अवस्था भनेको चाहिँ फुल लाग्ने अथवा फल लाग्ने अवस्था हो। किराले चाहिँ पहिला यो बेर्ना अवस्थामै चुसिसकेको हुन्छ भने त्यो बेलामा भाइरसको सिम्टमहरू एकदमै कम देखिने, तर जब फुल लाग्न थाल्छ, फल लाग्न थाल्छ त्यो बेलामा चाहिँ एकदमै धेरै देखिराखेको हुन्छ। त्यो किन हुन्छ भने त्यो बेलामा प्लान्टहरू एकदमै स्ट्रेसमा हुन्छ, तनावमा हुन्छ र त्यसले त्यो बेलामा एकैचोटि सबै सिम्टमहरू देखाइदिन्छ र हिजोसम्म ठिक छ अनि एक हप्तापछि जब फुल लाग्न थाल्छ, फल लाग्न थाल्छ, त्यसपछि एक हप्तापछि एकैचोटि भाइरसले चाहिँ सखापै पारेको जस्तो लाग्छ हामीलाई। त्यही भएर यो प्रडक्ट चाहिँ त्यसको लागि एकदमै प्रभावकारी छ। हामीले अहिलेसम्म टेस्ट गरेकोमा चाहिँ यो भाइरसको मात्र हेरेका छौँ भने यो चाहिँ अहिले ब्याक्टेरियाको लागि पनि एकदमै प्रभावकारी छ भने बमोजिम हामीले विभिन्न परीक्षणहरू गरिराखेका छौँ। त्यो पनि अहिले पछाडि अरू स्लाइडमा आउँछ र यसलाई कसरी प्रयोग गर्ने भन्ने बारेमा चाहिँ यसलाई हामीले पातमा स्प्रे गर्नुपर्छ। जब बेर्ना अवस्था हुन्छ, बेर्ना अवस्थाको बेलामा चाहिँ 3 चोटिसम्म चाहिँ स्प्रे गर्नु पर्यो र स्प्रे गर्ने त्यो रेट भनेको चाहिँ प्रति लिटर पानीमा 1 मिलीको दरले चाहिँ हाल्नु पर्यो र बेर्ना अवस्थामा 3 चोटि हालिसकेपछि पछि चाहिँ हामीले रेगुलर स्प्रे स्केड्युल गरिरहेको हुन्छ नि त, हरेक हप्ता चाहिँ हामीले कीटनाशक हाल्छौँ, ढुसीनाशक हाल्छौँ, माइक्रोन्युट्रिएन्टहरू पनि हाल्छौँ। त्यस्तै गरेर हामीले यो प्रडक्टलाई पनि हामीले चाहिँ 7 देखि 10 दिनको अन्तरालमा चाहिँ विभिन्न स्प्रे गर्न सक्छौँ। र अर्को भनेको चाहिँ यसलाई एउटा सिङ्गल पनि स्प्रे गर्न सकिन्छ भने अघि नै सुनिल सरले भने बमोजिम यसमा चाहिँ हामीले अरू इन्सेक्टिसाइडहरूसँग अथवा ब्याक्टेरियासाइड्सहरूसँग मिसाएर पनि स्प्रे गर्दा चाहिँ यसको एकदमै प्रभावकारी छ भनेर चाहिँ सिङ्वा युनिभर्सिटीको टिमले भनिसक्नु भएको छ र त्यसलाई अहिले चाहिँ हामी परीक्षणकै चरणमा छौँ। र म यहाँ हजुरहरूलाई एउटा सन्दर्भ देखाउन चाहन्छु। मैले एकदमै डिटेलमा चाहिँ राखेको छुइनँ, जे देखियो त्यो समय कमी भएको कारणले गर्दा एकदमै जे छ त्यो मात्रै ट्याक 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 राखेको छु। यहाँ देख्न सक्नुहुन्छ यो एउटा बोडीको परीक्षणको नतिजा रहेको छ र यहाँनिर सिके भनेको जसमा चाहिँ हामीले न्युट्रीफी प्रयोग नै गरेनौँ त्यो ग्रुपको हो भने एनएफ भनेको न्युट्रीफी र सँगसँगै हामीले चाहिँ न्युट्रिफीमा चाहिँ ब्लुम्याक्स पनि मिसाएर परीक्षण गरेका थियौँ। बिएम भनेको ब्लुम्याक्स हो। यहाँ झट्टै हेर्दाखेरि के लागेर कक्राटो भएको छ, त्यो टुटेको जस्तो उठेको जस्तो देखिएको छ।